जय श्री कृष्ण। असारको 22 गते तुलसी रोप्ने दिन परेको छ, हरिशयनी एकादशी व्रत परेको छ। यस दिन के गर्ने, कसरी पूजा गर्ने, भगवानलाई के के चढाउनु पर्छ, के के चढाउन हुँदैन, के के खानुहुन्छ र के के खानु हुँदैन र कसरी पूजा गर्ने, त्यो सम्पूर्ण व्रत विधिहरू सहित तुलसी कसरी रोप्नुपर्छ भनेर म हजुरहरूलाई बताउन आइसकेको छु। कमेन्ट बक्समा हजुरहरूले जय श्री राम अथवा कुनै पनि भगवानको नाम लेख्न सक्नुहुन्छ र भिडियो आफ्ना इष्टमित्रहरूलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने धेरै अन्यल छ यहाँ। तुलसी रोप्ने दिनमा के गर्ने, कति बेला रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू। सबैभन्दा पहिला म त्यस दिनको सूर्योदयलाई भन्छु। अब तिथिमिति र सूर्योदयलाई प्रश्न पार्छु। असार महिना छ, असार महिनाको 22 गते हजुरहरूले एकदमै ध्यान दिनुपर्ने, 22 गते ध्यान दिनु पर्यो र आइतबार छ। त्यसपछि हजुरहरूले एकदमै के ध्यान दिनु पर्यो भने यस दिन 5:15 झन्डै झन्डै हजुरहरूले 5 बज्नभन्दा अगाडि नै नुहाई धुवाई सकिसक्नुहोला व्रत बस्दै हुनुहुन्छ भने। र अर्को कुरा, अब के गर्ने, कसो गर्ने, कसरी पूजा गर्ने भन्ने कुराहरू अब म तपाईँहरूलाई बताउँछु। यहाँ झन्डै झन्डै हेर्दाखेरि धेरैले के गल्ती गरेको देख्छु भने पूजा त गर्ने अनि ती व्रतहरू पनि गर्ने, तर हल्का विधिहरू चाहिँ बिगारेको भेटेँ मैले। अब सुन्नुहोस्, पहिला सुरुमा स्नान गरिन्छ। हामीले स्नान गरेर भइसकेपछि शुद्ध वस्त्रहरू लगाउने। एउटा कुरा के ख्याल गर्नु भने व्रतको दिनमा हिजो अस्तिका कपडाहरू एउटा सानो टुक्रा पनि कि ती वस्त्रहरू नलगाउनु होला। अब सकियोस्। अनि अरू थुप्रै यस्तै त्यस दिन गर्नुपर्ने कामहरू के के हुन् भने व्रत बसिरहँदाखेरि जस्तो स्नान गरे पश्चात हजुरहरूले शुद्ध वस्त्र लगाएर भगवान्लाई चाहिँ स्नानहरू गराइदिनु होला। स्नानहरू गराउँदाखेरि जस्तै जलले अब स्नानहरू गराइयो, अनि त्यसपछि दुध, दही, घिउ, अनि त्यसपछि मह, चिनीहरूले त्यो घरमा शालग्राम छ भने अथवा कुनै प्रतिमा छ भने त्यसरी नै त्यसलाई स्नान गराइसकेपछि अनि फेरि जलले स्नान गराएर तिलक लगाएर शुद्ध तरिकाले पुसेर एकदम राम्रोसँग घिउ लगाएर एकदमै माया गरेर चिल्लो तरिकाले त्यसमा तिलक लगाइदिएर तुलसी पत्र चढाइदिनु पर्छ सुरुमा है त। अनि त्यसपछि दीप कलश गणेश पूजा गर्ने, पूजा गरिसकेपछि अनि भगवानको आरतीहरू गर्ने। आरती गरिसकेपछि हजुरहरूको घरमा अब के पाकेको छ त्यो पाकेको कुराहरूलाई चाहिँ त्यहाँ अब चढाउन सकियो। अब कति बेला भगवान, कति बेला तुलसी रोप्ने भन्ने विषयमा म हजुरलाई जानकारी दिन्छु है त। ठ्याक्कै 8:41 पछि 10:24 सम्म अमृत बेला रहेको छ, सरी लाभ बेला रहेको छ। अनि त्यसपछि 10:24 पछि 12 बजेसम्म चाहिँ अमृत बेला रहेको छ। तर यति भन्दै गर्दाखेरि हजुरहरूले त्यति धेरै लामो समयतिर नजानुहोस्। आफूले पूजा गरिसकेपछि तुलसी रोप्ने ठाउँमा अब तुलसीको त्यहाँ एकदमै शुद्ध तरिकाले गोबरहरू लिपेको शुद्ध तरिकाले त्यो माटोमा लगाएको माटोमा त्यहाँ तुलसीको बेर्ना लिएर आएर रोप्न सकियो। यदि हजुरको घरमा जुठो सुतक लागेको छ भने सकेसम्म यस्ता कामहरू चाहिँ नगर्नुहोला। अब तुलसी रोपिरहँदाखेरि पहिलाको तुलसीलाई के गर्ने भन्ने विषयमा म धेरै गुरुहरूबाट के सुने भने पहिलाको तुलसीलाई चाहिँ अब जरैसँग निकालेर अर्को ठाउँमा चाहिँ के गर्ने, सार्ने र तुलसीको मठमा चाहिँ अहिलेको नयाँ तुलसीलाई सारिसकेपछि धुपदीप गर्ने, पूजा गर्ने, स्वयं भगवान विष्णुको एउटा प्रतीकको रूपमा मानेर तुलसीलाई पनि त्यहाँ पूजा गर्न जरुरी छ। अनि व्रत गर्नेले पनि यस्तै तरिकाले हजुरहरूले बिहान भगवानलाई स्नान गराइसकेपछि पूजा आरती सबै सकिसकेपछि अब हरिशयनी एकादशी व्रत चाहिँ व्रत कथा सुन्नुपर्छ, व्रत महात्म्य सुन्नुपर्छ। अनि त्यसपछि दिनभरि हामीले भगवान विष्णुकै गुणगान गाउनुपर्छ, उहाँकै विषयमा चर्चा परिचर्चा गर्नुपर्छ, उहाँको नामहरू धेरै जप्नुपर्छ र बिस्तारै साँझ भइसकेपछि साँझको समयमा धूप दीप नैवेद्य आरती गरिसकेपछि हामीले बल्ल कि फल खानु उचित छ। अब कतिले फल खानुहुन्छ, कतिले फल खानुहुन्न। अनि अबको 4 महिनापछि बल्ल हाम्रो के हुन्छ, हरिबोधिनी एकादशी परेको हुन्छ। अहिलेलाई यति नै बुझौँ हामीले। हरिशयनी एकादशी व्रतमा विशेष गरी हजुरहरूले शुद्ध मन पवित्र वचन भएर एकदमै राम्रोसँग व्रत गर्नुहोला। केही जिज्ञासा लाग्यो के गर्ने कसरी गर्ने भन्ने लागेको छ भने कमेन्ट गर्नुहोला र अहिलेको समयमा हजुरहरूको दिन शुभ होस्, मङ्गल होस्, कल्याण होस् र 22 गते, यो असारको 22 गते धुमधामसँग हजुरहरूले तुलसी रोप्ने कार्यक्रम गर्न चाहिँ नभुल्नुहोला। जय श्री कृष्ण।